बर्खाको सिजन करिब करिब प्रारम्भ हुन थाल्यो। जेठ 1 गते राति हुम्ला जिल्लाको नामखा गाउँपालिका वार्ड नम्बर 6 तिलगाउँ यो आसपासमा ठुलो पहिरो, लेदोसहितको पहिरो आयो। सिङ्गो बस्ती त्रसित भए। त्यहाँका झन्डै 40-50 जना गाउँका स्थानीयहरू अहिले चौरमा बस्नुपर्ने अवस्था छ। मेरो यसमा सरकारसँग आग्रह के हो भने यस्तो प्रकृतिका घटनाहरू देशका अन्य ठाउँहरूमा पनि अब क्रमशः क्रमशः हुन सक्छ। सरकारको पूर्व सावधानी, पूर्व तयारी प्रभावकारी ढङ्गबाट हुनुपर्छ र नामखा गाउँपालिका वार्ड नम्बर 6 तिलगाउँको बासिन्दाहरू जसरी अहिले त्रसित अवस्थामा छन्, उहाँहरूको तत्काल उद्धार गर्नुपर्ने, पुनर्स्थापनाको लागि आवश्यक संयोजन गर्नुपर्ने, आवश्यक राहतको व्यवस्था सुनिश्चित गर्नुपर्ने, यसतर्फ म सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यो संसदमा विषयहरू विभिन्न ढङ्गबाट प्रस्तुत हुने गर्छ। हामी सबै सांसदहरू संविधान बमोजिम यो संसदको कोही प्रत्यक्ष निर्वाचित भएर आएका छौँ, कोही समानुपातिक तर्फबाट हामी प्रतिनिधित्व गर्छौँ। 275 सांसद यो संसदको हामी सदस्यहरू छौँ। धेरै सांसदहरूको, कतिपय सांसदहरूको अभिव्यक्तिहरू हामी सुनिरहेका हुन्छौँ र यो संसदको प्रभावकारिताका बारेमा र संसदको प्रभावकारितामा आफ्नो भूमिका के हो भन्ने आफ्नो तर्फबाट समीक्षा गर्ने विषय एकातिर होला। त्योभन्दा अलि पर गएर संसदको सामान्यतया तेजोवध गर्ने प्रयत्नमा अभिव्यक्तिहरू, प्रस्तुतिहरू आएको हामी पाउँछौँ। केही सांसदहरू हरेक पटक आफ्नो सबैभन्दा बढी बोल्ने सांसदहरूबाट यो हामी देख्छौँ, संसद निरस भयो, अर्थहीन भयो, यसको सान्दर्भिकता नभएको ठाउँबाट यस्ता विचार, अभिव्यक्तिहरू, प्रस्तुतिहरू यो संसदमा भएको हामीले देखिरहेका छौँ। प्रायोजित ढङ्गबाट राज्यका अङ्गहरू, राज्यकै महत्त्वपूर्ण संस्थाहरूमाथि नागरिकको भरोसा टुटाउने, कमजोर बनाउने त्यो बदनीयतका साथ प्रायोजित प्रयत्नका आधारबाट पनि यस्ता अभिव्यक्तिहरू आइरहेका छन् भन्ने तर्फ सिङ्गो हाउस यसमा सचेत हुनुपर्छ र संसदको समग्र प्रभावकारितामा सिङ्गो हाउस, सबै राजनीतिक पार्टीहरू, सबै संसदीय दल र सदस्यहरू जिम्मेवार बोधका साथ आफ्ना जिम्मेदारीहरू पुरा गर्नेतर्फ हामी सबै सचेत हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यसतर्फ म सुरुमा आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो बीचमा हामी सत्तापक्ष, प्रतिपक्ष, यो संसदीय प्रणालीमा, यो लोकतान्त्रिक व्यवस्थामा यो स्वाभाविक प्रक्रिया हो, यो चलिरहने प्रक्रिया हो। कतिपय अपोजिसनमा रहेका मान्य सांसदहरूको तर्फबाट सरकारको सन्दर्भमा बोलिने अभिव्यक्तिहरू पनि हामी हेर्छौँ र सरकारमा हामी नहुँदाखेरि, नभएका कारणले गर्दा, अर्थात् अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएका कारणले गर्दा देश एउटा विकास र समृद्धिको पथमा जान सकेन। यस प्रकारको लगातार लगातारको टिप्पणीहरू र हामी भइदिएको भए यो देशमा कायापलट हामी निर्माण गर्थ्यौँ, त्यस हिसाबले हामीले काम गर्थ्यौँ, तर अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ। उहाँहरू सरकारमा आउँदा उहाँहरूले के गर्नुभयो, तथ्य तथ्याङ्क छर्लङ्ग छ। अहिलेको सरकारले हिजोको निराशाहरूलाई चिरेर आशामा रूपान्तरण गर्ने, लयहीनतामा रहेको, गतिहीनतामा रहेको अर्थतन्त्रलाई गतिशीलतामा ल्याउनका लागि, आशा निराशालाई आशामा जागृत गर्नका लागि सरकारले नीति कार्यक्रम आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ। तथापि यस हिसाबको एउटा पब्लिक कन्जम्सनको लागि यस्तो अभिव्यक्तिहरू लगातार हामी सुन्न परिरहेका छौँ, सुनिरहेका छौँ। सामान्य सभामुख महोदय, यहाँलाई पनि थाहा होला, यहाँले पनि देख्नुभएको होला, गाउँघरतिर, सहर बजारतिर जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ। तर त्यो सामान्य सभामुख महोदय, त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। कोही जादुगरले कागज राखेर पैसाको नोट निकालेको जस्तो प्रवृत्ति केही जादुवालाहरूले जादुवाला नम्बर भएकाहरुबाट यस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। त्यो केवल क्षणिक भ्रम मात्रै हो। सम्मान्य सभामुख महोदय, यस विषयमा पनि सिङ्गो देश सचेत हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले सार्वजनिक केही मिडियाहरूमा आजभोलि पनि देखिरहेका छौँ, सरकारले बजेट निर्माणको प्रक्रिया आरम्भ गर्दैछ।
सांसदहरू मुख्यतया हामी विधायकी जिम्मेदारी हाम्रो मुख्य दायित्व हो, हाम्रो मुख्य जिम्मेदारी हो। सँगसँगै निर्वाचनको बेलामा जनताका आधारभूत आवश्यकतासँग जोडेर पनि हामी निर्वाचित हुँदाखेरि सिङ्गो देशको सरकारलाई हामी स्थानीय जनताहरूको, आफ्नो निर्वाचनका जनताहरूको त्यहाँका विकास निर्माण पूर्वाधारहरूको सन्दर्भमा आवश्यक संयोजन गर्ने, आवश्यक राज्यका स्रोतहरूलाई निर्वाचन क्षेत्रमा वा जिल्लामा उपलब्ध गराउने गरीको पहल कदमी लिने, समन्वय गर्ने हामीले कमिटमेन्टहरू गरेरै पनि आयो। बजेट निर्माण हुँदै गर्दाखेरि सांसदले त्यो अपिल गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। जनता र सांसदहरूको बीचको सम्बन्धमा एउटा आधार भनेको नागरिकहरूको अपेक्षा पुरा गर्नका लागि सांसदले लिने पहलकदमी पनि हो। विधायकी कामलाई मुख्य जिम्मेदारी ठानेर काम गर्दै गर्दा पनि विकास निर्माणमा पनि हाम्रो उपस्थिति स्वाभाविक रूपमा विगतदेखि हुँदै आएको छ। तर यस पाटोमा केही नकारात्मक टिप्पणीहरू सांसदहरूले रकम नै आफूले आफ्नो हिसाबले स्वविवेकी प्रयोग गर्न खोज्न खोजिँदैछ, त्यस हिसाबको लबिङ बढाउँदैछ भन्ने ठाउँबाट टिप्पणीहरू बाहिर पनि हामी सुन्दछौँ। त्यसकारण सामान्यज्यू मार्फत मेरो यति मात्रै भनाइ हो, आग्रह हो, हामी सांसदहरू जनताबाट हिजो निर्वाचित गर्दै गर्दा हुँदै गर्दा नागरिकहरूको समस्या, दुःख, अप्ठ्यारोहरू, त्यहाँ भएका आवश्यक योजनाहरूमा राज्यका स्रोतहरूलाई जोड्ने कुराको पहलकदमी गरेर आउँछौँ भनेर जनताका बीचमा गरेका बाचाहरूलाई बजेट निर्माणको प्रक्रियामा सरकारको ध्यानाकर्षण गराउने कुरालाई, त्यसमा सांसदहरूको माध्यमबाट अपिल गर्ने कुरालाई स्वाभाविक दृष्टिका माध्यमबाट हेरिनुपर्छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज मैले विशेष गरी सरकारले यति बेला यो लोक कल्याणकारी राज्यको चरित्र पनि हो, आधारभूत विशेषता पनि हो, सामाजिक सुरक्षाको प्रत्याभूति। नेपालको संविधानको धारा 34 को 2 ले पनि हरेक श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गराएको छ। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारको पालाबाट ज्येष्ठ नागरिक भत्ताबाट सुरुवात भएको सामाजिक सुरक्षाको कार्यक्रम, त्यो योजना आज झन्डै यो देशका विभिन्न सेक्टरमा 87वटा भेराइटीबाट सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर ती सबै आयमा आधारित छन्, राजस्वमा आधारित छन्। रेभिन्यू बेस्ड सोसियल सेक्युरिटी स्किममा अहिले देश छ। तर यसो हेर्दाखेरि यही भित्र प्रवेश गर्दा जस्तो केही तथ्याङ्कहरू हामी हेर्न सक्छौँ सामान्य सभामुख महोदय, 69-70 सालमा 34 अर्ब सामाजिक सुरक्षा कार्यक्रममा राज्यको तर्फबाट भएको खर्च यति बेला आजको दिनमा सामान्य सभामुख महोदय समक्ष यो छलफल गर्दै गर्दा, यो विषय राख्दै गर्दा झन्डै 219 अर्बभन्दा बढी सामाजिक सुरक्षा कार्यक्रममा राज्यको लगानी छ। यो सबै राजस्वमा आधारित छ, यो योगदानमा आधारित होइन। राजस्वमा आधारित राज्यको आन्तरिक राजस्व परिचालन वार्षिक 10-11 अर्ब, तर सामाजिक सुरक्षाका लागि राज्यले 219 अर्बभन्दा बढी वार्षिक खर्च गर्नुपर्ने अवस्था। यसले कहाँनिर समस्या सिर्जना गरेको छ सम्मानज्यू सभामुख महोदय भन्ने स्रोत दिगो स्रोतमा आधारित नभएका कारणले गर्दा राज्यलाई पर्ने स्रोतको भारले गर्दा सामाजिक सुरक्षा कार्यक्रमहरू प्रभावकारी हुने कुरामा असहजता निर्माण गर्न खोजियो। जस्तो स्वास्थ्य बिमा कार्यक्रम सरकारको तर्फबाट अगाडि बढाइयो, धेरै नागरिकहरूले यसबाट लाभ पनि प्राप्त गरेका छन्। तर स्वास्थ्य बिमा बापतको राज्यले भुक्तानी गर्नुपर्ने दायित्व निकै ठुलो मात्रामा अहिले पनि पेन्डिङ छ। अस्पतालहरूले प्रभावकारी सेवा प्रवाह गर्ने कुरामा असहजता निर्माण गरिरहेको छ, बिरामीहरूले लाभ पाउने कुरामा पनि असहजता प्राप्त भएको छ। त्यसकारण यो किन भयो भन्दा राज्यको कोष, राज्यको स्रोतमा परेको दबावले हामीले सञ्चालन गर्न खोजेका सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि प्रभावित हुन खोज्यो। त्यसकारण यसलाई अब हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको रूपमा अगाडि बढाउँ। त्यसो भयो भने हामीले यो आज जुन खालको दबावमा हामी छौँ, जस्तो अमेरिका, जापान, स्विडेन, नेदरल्यान्ड, यी सबै देशहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट बढाएका छन्। ती देशहरूले झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षाका कार्यक्रमहरू योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत अगाडि बढाएका छन्। तर हामी कहाँ झन्डै 85% भन्दा बढी सामाजिक सुरक्षा कार्यक्रमहरू केबाट भन्दा रेभेन्यू बेस्ड सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँ। त्यसले गर्दा यो असन्तुलनलाई प्रभावकारी बनाउनका लागि अब सरकारले अहिलेको नीति कार्यक्रममा, बजेटका प्राथमिकतामा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई जोड दियो। औपचारिक सेक्टरमा सामान्य सभामुख महोदय झन्डै 20 लाख विभिन्न कम्पनी, प्रतिष्ठान, संस्थाहरूमा कार्यरत श्रमिकहरू छन्।
ती श्रमिकहरूलाई सरकारले धेरै केही गर्नु पर्यो, एउटा नीतिगत प्रावधान गर्दै हुन्छ। झन्डै 20 लाख निजी क्षेत्रमा प्रतिष्ठान कम्पनीहरूमा रहेका संस्थाहरूमा रहेका 20 लाख श्रमिकहरूमा झन्डै 5,50,000 आज सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो 20 लाखमा झन्डै 15-16 लाखलाई हामीले सरकारको नीतिबाट सबै कम्पनीहरूलाई प्रत्येक वर्ष कर चुक्ता प्रमाणपत्र लिँदाखेरि अनिवार्य ती कम्पनीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन भन्दा गराएर ल्याउने प्रावधान गरिदियो भने वा नवीकरण गर्दाखेरि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण लिएर आयो भने यसरी जाने हो भने यो 15 लाख एकैपल्ट 20 लाख श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा आबद्ध हुँदा सरकारले झन्डै 120 अर्ब आन्तरिक इन्टरनल क्यापिटल जेनेरेट पनि हुन्छ। त्यसलाई विभिन्न पूर्वाधारहरूको विकासमा लगाउन पनि सकिन्छ। यसो गर्दाखेरि जम्मा श्रमिकले 11% कन्ट्रिब्युट गर्दाखेरि रोजगारदाताले अर्को 20% कन्ट्रिब्युट गर्छ। 11% एउटा श्रमिकले योगदान गर्दाखेरि एकैपल्ट खुत्रुक्क आफ्नो कोषमा 31% जम्मा हुन्छ। त्यसकारण यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लाने हो भने त्यसले प्रकारान्तरमा उहाँहरू एउटा समय निश्चित समयपछि उहाँहरूले पेन्सन पाउनेछ, सिङ्गो सोसाइटी एउटा पेन्सनेबल सोसाइटीमा रूपान्तरण हुन्छ। त्यसै गरी अनौपचारिक सेक्टरमा सामान्य सभामुखमा झन्डै 40 लाखभन्दा बढी कृषि मजदुरहरू छन्, यातायात मजदुरहरू छन्, निर्माण श्रमिकहरू छन्। ती सबै श्रमिकहरूलाई हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोड्न सक्छौँ। तर राज्यको पोलिसी हुनुपर्छ। 2075 साल मङ्सिर 11 गते पहिलोपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो कार्यक्रम अगाडि बढाइएको थियो। आज यसलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि अनौपचारिक सेक्टरका झन्डै 40 लाख श्रमिकहरूलाई ती कृषि मजदुरका रूपमा छन्, यातायात मजदुरका रूपमा छन्, निर्माण मजदुरका रूपमा छन्, अन्य यिनीहरूलाई त्यो प्रोग्राममा जोड्नका लागि हामीले एउटा सहयोगदानमा आधारित प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। यसको लागि प्रत्येक महिना योगदानकर्ता अर्थात् श्रमिकले 2204 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यसमा 1014 सरकारले जम्मा गर्ने, 1190 रुपियाँ सम्बन्धित श्रमिक वा योगदानकर्ताले जम्मा गर्ने यो कानुनी प्रबन्ध छ। यसो गर्दा 1190 जम्मा गर्दै गर्दा सरकारले 1014 रुपियाँ डिपोजिट स्वत श्रमिकको कोषमा जम्मा हुँदा ऊ पनि स्वाभाविक रूपमा अब क्रमशः क्रमशः आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने, यसले मुलुकको समग्र उत्पादकत्वमा वृद्धि गर्ने। अहिले भर्खर मान्यज्यूले भन्दै हुन्थ्यो 1050 हेक्टर आज पनि जमिनहरू बाँझो छ, कृषि मजदुरहरू कृषि श्रमिकहरू काममा उत्साही हुने, उत्प्रेरित हुने, यसको लाभ सरकारले लिन सक्छ। त्यस कारणले सम्माननीय सभामुख महोदय, राज्यको तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित सुरक्षा कार्यक्रममा जोड्न म सके सभामुख महोदय, जोड्न सहलगानीको प्रक्रियालाई अगाडि बढाउँ। 1014 रुपियाँ लगानीमा सङ्घ सरकारले 50% लगानी गरोस्, प्रदेशले 30% लगानी गरोस्, स्थानीयले 20% लगानी गरोस्। यसो भयो भने सामान्य सभामुख महोदय सबै मानिसहरू दुर्घटना बिमा पनि यहीँ हुन्छ, स्वास्थ्य बिमा पनि यहीँ हुन्छ, प्रसुतिको चाहिँ सेवा सुविधा यहीँबाट पाउने अवस्था छ। धेरै खालका झन्डै 17-20 भेराइटीहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यति मात्रै होइन सम्मान्य सभामुख महोदय, अहिले यहाँ विषय उठ्यो भिआइपीहरूलाई, हामीले पूर्व भिआइपीहरूलाई जसरी राज्यले ठुलो लगानी पछि पनि गरिरहेको छ, यो हटाउनुपर्छ चर्चा छ। यी सबै प्रक्रियाहरू जनप्रतिनिधिहरूलाई पनि, हामी सांसदहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोडेर सिङ्गो देशलाई सबै मजदुर, श्रमिक, स्वरोजगार, विदेशमा गएका सबै नेपालीहरू, यो सबै प्रक्रियालाई यसमा जोडेर जाने हो भने सिङ्गो सोसाइटी दिगो स्रोतमा आधारित समृद्धिको पथमा जाने यो अवस्था हामीले निर्माण गर्न सक्छौँ। यहीँबाट समाजवादको आधारहरू निर्माण गर्ने हो, यहीँबाट सुखी नेपाली समृद्ध नेपाल निर्माणको कार्यभार पुरा गर्ने हो। यसतर्फ सरकारले बजेटमा प्रभावकारी ढङ्गबाट काम गरेर आओस् भन्ने कुराको म यो ध्यानाकर्षण गराउँदै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ।